श्रीमान परमेश्वरको बाहुली मुनि तिमी के गर अरे, आफूलाई लिएर आऊ। प्रभुको हातमुनि हामी आउनुपर्छ। प्रभुको हातमा आयो भने हामीलाई चाहिँ धेरै आशिष छ। अब म एउटा दोस्रो घटनालाई भनेर म शेष गर्छु। अब त्यो घटना चाहिँ रहेछ त्यस्तै त्यस्तै हरेस खाएको मान्छेहरूको एउटा इतिहास छ क्या बाइबलमा। यो चाहिँ रहेछ लुका किताब 5 अध्यायमा। दयागरिकन मसँग कष्ट गरेर आउनुहोस् त, 5 अध्याय खोलिदिनुहोस् अनि यसमा पढिदिनुहोस् त भाइले, सरल पढिदिनुहोस् त। त्यहाँ पनि एउटा हामी विचार के गर्छौँ, छोटो ल विचार हेर्छौँ भने लामो भन्छु भन्ने होइन, म सकिहालेँ। पढिदिनुहोस् त,
एक।
1 देखि पढिदिनुहोस् भाइ।
अनि यस्तो भयो, परमेश्वरको वचन सुन्नलाई भिडले उहाँमाथि ठेलामा ठेला गरेको बेला
यस्तो भयो सुन्नलाई, ठेलामा ठेला गरेको बेला
उहाँ गेनेसरेत झिलको किनारमा उभिनु भएको थियो। अनि उहाँले दुईवटा डुङ्गा झिलको किनारमा लगिरहेका देख्नुभयो, तर मछुवाहरू चाहिँ तीबाट निस्केर आफ्ना जालहरू धोइरहेका थिए।
डुङ्गा, यहाँ हेर्नुहोस्। अब यहाँ चाहिँ रहेछ घटना के को रहेछ, डुङ्गा, सानो सानो नाउ। प्रभु जब त्यस ठाउँमा आउनुभयो गनेसरेत भन्ने झिलमा, प्रभुले यसो हेर्नुभएको त दुईटा डुङ्गा त के, डुङ्गा चाहिँ के लागेको देख्नुभयो अरे, किनार लागेको। त्यो डुङ्गा पनि को हो भन्नु त, हामी भनौँ न, हामी हो त्यो डुङ्गा। तर त्यो डुङ्गा त बग्नुपर्ने हो बिच मध्य भागमा, तर त्यो डुङ्गा चाहिँ हरेस खाएर कहाँ लागेको रहेछ, किनारमा थन्किरहेको, एकदम थन्काइदिएको, एकदम फ्रस्ट्रेट भएको, एकदम निराश्रित भएको, हताश भएको एउटा घटना त्यहाँनिर, त्यो दृश्य हामीले त्यहाँ देख्छौँ।
किनारमा।
त्यो काम नलाग्ने स्थिति, हरेस खाएर। अनि त्यो चेलाहरूले पनि के गरिरहेको, एकदम हरेस खाएर केही माछा पनि पाएन, त्यो नेटलाई के गरिरहेको, भेर चाहिँ बसी। कति एउटा असन्तुष्टि जीवन, कति बेकारको समय उनीहरूले काटिरहेको अनि थन्किएको कुरा देख्नुभयो। अनि प्रभु त्यहाँ आएर चेलाहरूलाई के गर्नुभयो अरे, त्यो माछाको त्यो मार्ने जाललाई धुँदै गरेकोलाई के भन्नुभएछ भाइ, पढिदिनुहोस् त कृपया गरी त्यो भाग।
अनि उहाँ ती डुङ्गाहरूमध्ये एउटामा चढ्नुभयो
प्रभुले भन्नुभयो त्यो डुङ्गा चाहिँ कसको थियो, सिमोनको थियो।
सिमोन।
प्रभुले त्यो डुङ्गालाई पनि बोलाउनु भयो अनि के भन्नुभएछ, त्यो डुङ्गालाई चाहिँ एउटा डुङ्गालाई यता ल्याउ त त्यो डुङ्गा, सिमोन तिम्रो डुङ्गा देऊ न मलाई एकछिन ल्याऊ भन्नुभयो। अनि सिमोनले लिएर आयो। अनि त्यसको बादमा के भयो, सिमोनको थियो,
जो सिमोनको थियो, र जमिनबाट अलिक परसम्म लैजानलाई उहाँले तिनलाई आग्रह गर्नुभयो।
लैजानलाई गर्नुभयो, बस्नुभयो।
अनि उहाँ बस्नुभयो र डुङ्गाबाट मानिसहरूलाई शिक्षा दिनुभयो।
यहाँ हेर्नुहोस्, यो डुङ्गा चाहिँ यो पानी जहाज भनौँ या त यो बुझ्नको लागि नाउ जो पनि छ, यहाँ त्यति प्रचलित छैन हाम्रो ठाउँमा, त्यसले गर्दा त्यसको नाम पनि आउँदैन, आँखामा पनि आउँदैन हो। कोही कोही बाहिर मधेसमा गएको छ भने आँखामा आउँछ, सानसानो काठको त्यो डुङ्गा हुन्छ, त्यहाँनिर मछुवाहरूले त्यसमा चढेर माछा मार्ने गर्छन्। अनि त्यो डुङ्गा चाहिँ यति साह्रो फ्रस्ट्रेट कि उनीहरूले त्यो पानीबाट निकालेर नि यसो गरेर फ्याँकिदिएर त केमा फ्याँक्दैछ त्यो डुङ्गा त, जमिनमा हो, जमिनमा।
किनार।
जमिनदेखि तानेर प्रभुले फेरि यो कस्तो जिन्दगी हेर्नुहोस् त। डुङ्गा त्यो जहाज त केमा पाइनुपर्छ, पानीमा पाइनुपर्छ। तर उसले त अर्कै प्रकारको, उसको एसोसिएसन नै उसको चेन्ज भएछ, उसको बसी बसाइ, उसको ठाउँ नै के भएछ, पानीमा बस्ने, तर कहाँ बस्दैछ ऊ, जमिनमा आयो भन्दैछ। हामी कैयौँचोटि यति साह्रो टाढा जान्छौँ, यति साह्रो फ्रस्ट्रेट भएका हुन्छौँ कि हामीले प्रभुको घर, प्रभुको सङ्गति, प्रभुको वचन, पानीले प्रभुको वचनलाई देखाउँछ। यस्ता कुरा यो सङ्गतिलाई छोडेर हामी मैदानतिर, त्यो पाखातिर अझ हामी सङ्गतिलाई यति साह्रो टाढा गरेर हामी त्यति दूर भइसकेका हुन्छौँ। तर प्रभुले देख्नुभयो, प्रभुले के भन्नुहुन्छ, म मानिसको पुत्र हराएकोलाई खोज्न र के गर्न आउनुभएको अरे, मुक्त गर्न आउनुभएको।
उद्धार गर्ने।
तपाईँले म पनि त्यो डुङ्गा जस्तो जमिनमा पुगिसकेका छौँ भने, त्यति साह्रो टाढिएका छौँ भने प्रभुले भन्नुभयो, सिमोन तिम्रो डुङ्गालाई त्यो जमिनदेखि ल्याऊ, यो पानीमा आउनुपर्छ, तिमी सङ्गतिमा आउनुपर्छ, तिम्रो जीवनमा जुन फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसनलाई आज म तिम्रो जीवनबाट के गरिदिन्छु, हटाइदिन्छु।
हटाइदिन्छ।
जसो त्यो समुद्रभित्र त्यो पानीभित्र त्यो नाउ, त्यो जहाज दौडिन थाल्यो। त्यहाँदेखि के भयो घटना भाइ, प्लिज पढिदिनुहोस् त, अब सक्यौँ है, छोटो त्यसको अलिकति हेरेर बन्द गरिहाल्ने। पढ्नुहोस् भाइ, त्यो कन्टिन्यू।
अब बोल्न
अनि त्यही घटनादेखि पढेर पढ्नुपर्छ भाइ, नभए हामी छुट्टिन्छ।
अनि उहाँ बस्नुभयो
प्रभु यीशु मसीह त्यो डुङ्गामा बस्नुभयो, हेर्नुहोस् त, डुङ्गामा बस्नुभयो। अनि
र डुंगाबाट मानिसहरूलाई शिक्षा दिनुभयो।
हेर्नुहोस् त, जब तपाईँ र म आज्ञाकारी हुन्छौँ, तपाईँ र म प्रभुको सङ्गतिमा फेरि रिज्युम हुन्छौँ, प्रभुको सङ्गतिमा लौलीन हुन्छौँ, तपाईँ र मेरो जीवनद्वारा प्रभुको के हुँदो रहेछ? काम हुँदो रहेछ। प्रभुको वचन प्रचारिँदो रहेछ हाम्रो जीवनबाट। प्रभुदेखि अलग भयो भने त त्यो किनारा लागेको जीवनले केही फाइदा दिँदैन। प्रभुले आज यस साँझ तपाईँ र मलाई एउटा इन्करेज गरेर, छोरा आऊ, तिमी सङ्गतिमा आऊ, तिमी खुन्दार प्रभुको वचन र सङ्गति भएको ठाउँमा आऊ, म तिम्रो जीवनलाई यस्तो बनाउँछु कि तिम्रो जीवनद्वारा म के गर्छु, मानिसहरूलाई के गर्छु, प्रचार गर्छु, मानिसहरूले आशिष पाउँछन् भन्नुभयो। अनि त्यस पश्चात तुरुन्तै के भयो भाइ, पढिदिनुहोस् त।
अब बोल्न बन्द गर्नुभएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोमा लैजाऊ
बन्द भएपछि भन्नुभयो, अब हेर्नुहोस्, हाम्रो जीवन हामी जहिले पनि गहिराईदेखि हाम्रो फोबिया हुन्छ। गहिरो देख्दाखेरि हामीलाई डर लाग्छ, हामी गहिराईमा जान चाहँदैनौँ, कुनै प्रकारको रिस्कलाई आज हामी के गर्न चाहँदैनौँ, अपनाउन चाहँदैनौँ। क्रिस्चियन जीवन चाहिँ हाम्रो आइक्यान अङ्कलले भन्नुहुन्छ, क्रिस्चियन के भन्छ,
क्रिस्चियनलाई
Christian life is not a bed of roses but it is full of thorns अरे। क्रिस्चियन जीवन चाहिँ गुलाबको ओछ्यान होइन अरे, गुलाबले छाएको पलङ होइन अरे, तर के अरे यो त पुरा काँडै काँडाले भएको पलङ हो भन्छ। के भनेको चाहिँ हामी क्रिस्चियन जीवनमा सजिलै आत्मिकी कुरा, ख्रिस्टको जीवनलाई, ख्रिस्टको चरित्रलाई अपनाउन चाहन्छौँ, तर स्वर्गीय आशिष पाउनुको लागि सजिलो छैन। स्वर्गीय आशिष पाउनुको लागि चाहिँ रिस्क फ्याक्टरलाई पनि के गर्नुपर्छ, हामीले सामना गर्नुपर्छ। प्रभुले भन्नुभयो, तिमीले गहिराइमा लैजाऊ सिमोन भन्नुभयो, तिमी गहिराइतिर तिम्रो डुङ्गालाई लैजाऊ भन्दाखेरि सिमोन झस्क्यो, अब त्यहाँनिर त मैले डरलाग्दो देखेको थियो, त्यो सिचुएसनमा त म जान चाहदिनँ, त्यो त घुमाउरी भन्छ नि, घुमाउरी होला, त्यहाँनिर लाइफ रिस्क छ, त्यहाँदेखि त उता के हो कसो हो, मलाई त्यता त विश्वास लाग्दैन भन्दै थियो। उसले बहाना गरेर अलिकति प्रभुको कुरा काटेर उसले के भन्छ, पढिदिनु त भाइ, त्यहाँदेखि उता के भन्छ त्यहाँदेखि,
र माछा पक्रनका लागि आफ्ना जालहरू हाल।
अब तिमीले रेडी गर, त्यो गहिराइमा जाउँ हामी, तिमीले भरपुरी पाउँछौ, अब तिमीले त्यो रिस्कलाई लिनुपर्छ भन्दाखेरि त्यहाँदेखि पत्रुसले के भन्छ, सिमोनले के भन्छ, पढ्नुहोस् त।
अनि सिमोनले जवाफ दिँदै उहाँलाई भने,
अब भयङ्कर भयो क्या, अरे प्रभु के याद छ। प्रभुले जवाब, सिमोनले प्रभुलाई जवाब दिएर के भनेछ,
हे स्वामी, हामीले रातभरि मेहनत गरेर पनि
हे स्वामी, रातभरि मेहनत गरेर पनि प्रभुले भन्दैछ हाल न, ल्याउ न, जाल लिएर गहिराइमा हाल न भन्ने भन्नुहुँदैछ प्रभुले।
केही पक्रेका छैनौँ,
हो सिमोनले चाहिँ के भन्छ, अलिकति कुरा घुमाएर त्यहाँ चाहिँ नजाउँ होला, म डुबेँ भने, त्यहाँ खसेँ भने, त्यहाँ के हो कसो हो, प्रभु स्वामी हामीले रातभरि पुरा मेहनत गरेको यो खोलामा भने डरले, अब यहाँदेखि उता नभन्नुहोस्, नजाउँ, यहाँ माछा छैन, हामी एक्सपर्ट हो माछाको भन्ना जस्तो गरे। तर के भन्नुभयो प्रभुले, भन्नुहोस् त भाइ।
तैपनि तपाईँले भन्नुभएको
फेरि यसो हेरेर अलिकति कस्तो होइन, अब तपाईँले भन्नुहुन्छ भने त म फेरि गर्छु नि पनि भन्दैछ फेरि। अनि भन्नुभएकोले म जाल हाल्नेछु।
भन्नुभएकोले म जाल हाल्नेछु। अनि जब तिनीहरूले त्यसो गरे तब तिनीहरूले थुप्रै थुप्रै माछा जालमा पारे
त्यसो गरे तिनीहरूले, हेर्नुहोस् त, अघि अतृप्ति जीवन, अघि फ्रस्ट्रेट लाइफ, तर हाम्रो जीवन जब प्रभुको सङ्गति, प्रभुको घर, प्रभुको बगैँचामा, प्रभुको त्यो जमातमा जब हाम्रो जीवनलाई हामी सिँच्न थाल्छौँ, त्यो कुरा, त्यो बहावमा जब हामी त्यस रिस्कलाई लिएर, त्यो जोखिमलाई उठाएर पनि खुरुन्दार त्यो सङ्गतिमा जान्छौँ नि, त्यो सङ्गतिले के ल्यायो हेर्नुहोस् त, यति धेरै माछाहरू फेला पारे। प्रभुको आशिष यस्तो हुन्छ कि, यस्तो आशिष हुन्छ कि मेन्टल होला जस्तो हुन्छ। प्रभुको आशिष पाएर नि पावल के भयो याद छ, पग्ला जस्तो, म पागल सरी भन्छु भनेर भनेको छ चाहिँ एकजना, पागल सरी त्यस्तो बनाइदिन्छ प्रभुको आशिषले। प्रभुको आशिषले त्यो नेट चाहिँ के हुन थाल्यो अरे भाइ, मुनि पढ्नुहोस् त,
र तिनीहरूको जाल पनि फाट्न थाल्यो।
के भयो भन्दैछ, फाट्न थाल्यो, तर फाटेर भत्ताभुङ्ग चाहिँ भएन। प्रभुले दिएको आशिषले चाहिँ नि हामीले यस्तो ओतप्रोत बनाउँछ, यस्तो अभिषेक गर्छ त्यो आशिषले कि हामीले त्यसलाई कन्टेन गर्न सक्दैनौँ। हामी अत्तालिन्छौँ प्रभुको आशिषले, राति पग्लासरी बोल्ने हुन्छौँ, प्रभुको उपस्थितिलाई थाहा गर्छौँ, यति रमाहट हुन्छ प्रभुको आशिष। प्रभुको आशिषले हामीलाई त्यस्तो बनाउँछ।
अनि अर्को कुरा के भयो? त्यति मात्रै भएर पढ्नुहोस् त भाइ, अब सके। त्यहाँदेखि मुनि के भयो? त्यहाँदेखि सर त त्यही त्यसैको मुनि त भाइले हराइपठायो आँखा तिरिमिरी भयो।
अनि सिमोनले जवाब दिँदै,
पढिदिनुहोस्।
अनि तिनीहरूले अर्को डुङ्गामा भएका आफ्ना साझेदारहरूलाई उनीहरू आउन् र तिनीहरूलाई सहायता दिउन् भनेर इसारा गरे।
हेर्नुहोस् त के भएछ, उनीहरूको जीवनमा प्रभुको उपस्थिति र प्रभुको त्यस उपस्थितिको कारणले यति धेरै आशिष आयो कि उनीहरूले त्यो आशिषलाई थाम्न सकेन अरे कि, अनि पर किनारा लागेकाहरू, हरेस खाएर बसेकाहरू, पर बसेको छ छैन अरू, पर बसेको छ त अघि ऊ जस्तै डुङ्गा बाहिर जमिनदेखि बाहिर राखेकालाई इसाराले भनेछ, बोल्दैन भने प्रभुको उपस्थितिमा बोल्नु सकेन रहेछ, आँखाले यसो भनेछ। यति साह्रो आशिष, यति साह्रो आशिष कि आशिष बगेर नि अघि के भयो भन्नुहोस् त, त्यो अहिले मैले त्यसलाई एक्सप्लेन गरिनँ कि त्यो गहिराईले त्यो रिस्कले त्यो ब्रेकिङले नै बताउँछ। त्यो ब्रेकिङ तोडिनु पर्ने रिस्कलाई लिएर म मर्छु, मर्न पनि तयार छु भन्ने त्यो स्थितिमा गएर मात्रै त्यो आशिष धेरै माछाहरू आएका हुन्। सोही प्रकारले तपाईँ र मेरो जीवनमा पनि प्रभुको आज्ञालाई र प्रभुको सङ्गतिमा, प्रभुको उपस्थितिमा रहिरह्यो भने हाम्रो जीवनबाट यस्तो आशिष बग्छ कि बगेर आफूमा सीमित हुँदैन, परिवारमा सीमित हुँदैन, हामीले घर गाउँलाई ढाक्दै जान्छौँ। अनि इसाराले बोलाए अरे, अनि ती हरेस खाएकाहरूले पनि हाम्रो जीवनको आशिषले, हाम्रो जीवनबाट बगेको आशिषले उनीहरू पनि तृप्त भएर उनीहरूले पनि धेरै आशिष उनीहरूको डुङ्गामा हालेर गए। उनीहरू यति साह्रो भएर कि डुङ्गा चाहिँ डुब्नै लाग्यो अरे, तर डुब्नु चाहिँ त्यस्तो हुन्छ है प्रभुको आशिष। के यस्तो भरपुरीको आशिष के नलिने तपाईँ र म? प्रभुमा साँच्ची म भन्छु आशिष छ, तर प्रभुलाई पछ्याउँदा रिस्कलाई, जोखिमलाई उठाउनुपर्छ। प्रभुलाई पछ्याउँदाखेरि टुट्नुपर्छ, ब्रेकिङ प्रोसेस छ। तब हामीले प्रभुको उपस्थितिबाट यति धेरै आशिष पाउँछौँ। मलाई लाग्छ यो घरको माइला छोरा हाम्रो ब्रदर शेखर, उहाँको जीवन पनि एक समय यस्तै किनारा लागेको थियो। उहाँको जीवनमा पनि उहाँले हरेस खाएको थियो। उहाँले हामीलाई टेस्टिमनी भन्नुभयो, हाम्रो आँखा पनि रसियो त्यति बेला। यति धेरै परिस्थितिमा गएर उहाँले पनि आफ्नो जीवनलाई प्रभुमा समर्पण गर्नुभयो। आज हामी साक्षी भन्न सक्छौँ उहाँको जीवनमा आशिष आएको छ। उहाँले सङ्गति कहिले छोड्नुहुन्न। सङ्गति नहुँदा उहाँलाई पानी नभएको माछा जस्तै हुन्छ। उहाँले भाइ जीवनलाई फोन गर्छ, उहाँले विभिन्न प्रकारको कहाँ छ के छ, प्रभुको सङ्गतिलाई टाढा होस्, यति साह्रो टाढो कवि उहाँले खुरुन्दार प्रभुको घरमा योगदान दिएर जे जति उहाँको क्षमता अनुसार प्रभुको घरमा सहयोग गर्नुहुन्छ। के उहाँको जीवनमा आशिष आएन? उहाँको जीवन परिवर्तन भएन? यस्तै आशिष बगेर उहाँले घरमा पनि ल्याउन चाहेका छन्। यी घरमा पनि यी आशिष उहाँले आफ्नो सीमित त्यो ठाउँमा राख्न चाहेनन्। मेरो घरमा त्यो आशिष बगेर जानुपर्छ, यो घर पनि आशिषले लक्ष्यप्रिय हुनुपर्छ भनिकन उहाँले यो एउटा सानो सङ्गतिको आयोजना गर्नुभयो। म आशा गर्छु हामीले पनि यस साँझ पखको यो सङ्गतिमा हामीले पनि यो आशिष बगेर हाम्रो ठाउँमा आएको छ। अब हामीले प्रभुको वचनलाई सिरोपर गरेर यो आशिषलाई थाम्नको निम्ति प्रभुदेखि सहायता मागेर यो आशिषलाई लिएर हामी घरतिर फर्किन्छौँ। प्रभुले हामी सबैलाई वचन बुझ्नको निम्ति प्रभुले धेरै धेरै अनुग्रह गरेका। सबैलाई धन्यवाद। जय मसीह।
जय मसीह।